र तामा हजुर छेपारोलाई जामा ब्याउतोलाई इष्टकोट आहै भ्यागुतोलाई इष्टकोट ए तामा छेपारोलाई जामा भ्याउतोलाई इष्टकोट।
आज वासुदेव रिजाल स्मृति प्रतिष्ठानले हेटौँडा नगरका प्रथम प्रधान पञ्च वासुदेव रिजालको स्मृति ग्रन्थ तथा स्रष्टा सम्मान कार्यक्रमको आयोजना गर्दैछ। यो कार्यक्रममा तपाईँ बाहिर रहनुभएका जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कृपया भित्र आइदिनुहोला। हामी कार्यक्रमलाई गर्न गइरहेका छौँ र सुरुमा हामी आजको कार्यक्रमलाई शुभारम्भ गर्नुभन्दा अगाडि शङ्ख बजाएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कृपया सर आइदिनु हुन अनुरोध गर्दछु। शङ्ख बजाएर हामी कार्यक्रमलाई शुभारम्भ गर्दैछौँ। शङ्ख बजाउनु शुभ कार्य गर्नु हो भनेर भन्ने पनि बुझिन्छ।
ठाउँ पनि भनिदेऊ न बजाउनेको।
ओमको अर्थ भण्डारी मैले सबैलाई होलसेलमा नमस्कार गरेँ।
उहाँको शङ्ख नै परिचय हो, हामीले परिचय दिइरहनु नै आवश्यक छैन जस्तो लाग्छ।
मलाई धेर नबजाएको धेरै दिन भयो, आफूलाई परिचय दिन्छ कि दिँदैन भन्ने कुरो मलाई थाहा भएन।
त्यसो भनेर नाम गएन खेर।
सबैलाई नमस्कार गरेँ। अलिकति माथि उठाउनु पर्यो। हरिओम हरिओम ओम। रिस र राग पेल्न सक्नेले, रिस र राग पेल्न सक्नेले घरबार बनाउँछ। रिस र राग पेल्न सक्नेले घरबार बनाउँछ। फलामलाई पेल्न सक्नेले तरबार बनाउँछ। जसले पनि पेल्न सक्नेले बनाउने त हो नि हजुर, कानुनलाई पेल्न सक्नेले दरबार बनाउँछ। हस्, यति नै म बोल्न। बिक्री अनुसार
धन्यवाद सरलाई। हामी कार्यक्रमलाई शुभारम्भ गरिसकेका छौँ। म कार्यक्रमको आतिथ्यतिर लाग्दछु। सर्वप्रथम त कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि वासुदेव रिजाल स्मृति प्रतिष्ठान मकवानपुरका अध्यक्ष आरसी रिजाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीसँग प्रमुख अतिथि हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय मीना कुमारी लामाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्ने लाग्नु भएको छ, हामीलाई कार्यक्रम सञ्चालन गर्दै गर्नु भनेर आदेश दिइसक्नु भएको छ। त्यसै गरी मैले यहाँ बोलाएँ विशिष्ट अतिथिको आसनको लागि संरक्षक पनि हुनुहुन्छ, वासुदेव रिजालको बुहारी पनि हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ विमला रिजाल। उहाँलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग आजको वासुदेव रिजाल स्मृति प्रतिष्ठानले प्रकाशन गरेको कृति वासुदेव रिजाल स्मृति ग्रन्थको बारेमा आफ्ना केही सान्दर्भिक भनाइहरू राख्न हुनको लागि प्रमुख वक्ता तथा अतिथि हुनुहुन्छ केदार प्रसाद नेउपाने हुनुहुन्छ। उहाँ संस्कृतिविद हुनुहुन्छ। उहाँलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अग्रभागमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हामीसँग सम्मानित व्यक्ति हुनुहुन्छ, आदरणीय लोक गायक हुनुहुन्छ सोमबहादुर लामा हुनुहुन्छ। उहाँलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ लोक गायक एकदम प्रसिद्ध गीतहरू गाउनु भएको छ, उहाँलाई आसन ग्रहण गराइसके। त्यसै गरी अर्का हुनुहुन्छ समाजसेवी हुनुहुन्छ, वासुदेव रिजालका अनन्य मित्र हुनुहुन्छ कृष्ण प्रसाद नेपाल हुनुहुन्छ, आजका सम्मानित व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ होला उहाँ पनि। त्यसै गरी आज यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ मकवानपुर जिल्लाका सम्पूर्ण साहित्यिक सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण रिजाल परिवार तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण साहित्यिक मनमुटुहरूमा, आदरणीय व्यक्तित्वहरूमा आसन ग्रहण, यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ र कार्यक्रममा यतिखेर मैले जोड्न चाहे स्वागत मन्तव्यलाई। स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस वासुदेव रिजाल स्मृति प्रतिष्ठानका सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व रामचन्द्र आचार्य फुर्सदीलाई स्वागत मन्तव्यको लागि म यहाँ बोलाउँछु।
धन्यवाद। कार्यक्रम सञ्चालिकाज्यू, यस गरिमामय समारोहका अध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, विशिष्ट अतिथि लगायत समस्त महानुभावहरूमा म रामचन्द्र आचार्य फुर्सदीको तर्फबाट संस्था वासुदेव रिजाल स्मृति प्रतिष्ठानको तर्फबाट समेत हार्दिक अभिवादन गर्दछु। एउटा रीति कार्यक्रमको एउटा अङ्ग यो स्वागत मन्तव्यको निम्ति विशेष गरेर हजुरहरूलाई संस्थाले चिठी पठाएर, कानमा फुसफुसाएर वा अन्य कुनै माध्यमबाट निमन्त्रणा गरेर यहाँ जुन आउने, यहाँसम्म आउने र दर्शक दीर्घामा बसेर वा मञ्चमा बसेर कार्यक्रमको शोभा बढाउने अवसर जो प्राप्त गर्नुभएको छ, यो सुरुवात नै स्वागत भइगयो, स्वागत भइसक्यो। स्वागत गरेरै हजुरहरूलाई बोलाएको। तथापि अहिले मैले भने एउटा कार्यक्रमको अभिन्न अङ्ग जस्तो स्वागत मन्तव्यको निम्ति म उपस्थित भएको छु। वासुदेव रिजाल स्मृति प्रतिष्ठान हामीले, म तिथिमिति सबै भुल्दछु, म केही तिथिमिति उक्काउन गठन गऱ्यौँ। त्यसपछि केही कार्यक्रमहरू भए, विभिन्न कार्यक्रमहरू भए। ती कार्यक्रमहरूबारे तपाईँहरू सब जानकार हुनुहुन्छ। कतिपय सहभागी हुनुभएको होला, कतिपयले चाहिँ सुन्नुभएको होला। मैले अब यहाँनिर प्रकाश पार्न खोजेको वास्तविक कुरा भनेको वासुदेव रिजाल एउटा व्यक्तिगत रिजाल मात्रै नभइकन हेटौँडा नगरीको महत्त्वपूर्ण व्यक्तित्व, जसले गाउँ पञ्चायत छँदा, हेटौँडा गाउँ पञ्चायत छँदाको अन्तिम पटकको प्रधान पञ्च भएर हेटौँडा नगर पञ्चायत भइसकेपछिको प्रथम प्रधान पञ्च भएर नगरको सेवा गर्नुभएको थियो। साँच्चै भन्ने हो भनेदेखि यो नगरमा सडक, खानेपानी, स्वास्थ्य, शिक्षा यो चार विषयमा पुरा पहिलो प्राथमिकता, पहिलो परियोजना, पहिलो परिकल्पना र यहाँ सालघारी र ठाउँ ठाउँमा मकैबारी बाहेक केही थिएन। त्यसमा कहाँबाट कता सडक लैजाने हो, कहाँबाट कता चाहिँ खानेपानीको व्यवस्था मिलाउने, कहाँबाट कता कहाँ स्कुल बनाउने, केही अत्तोपत्तो थिएन। वासुदेव रिजालको योगदान र उहाँको परिकल्पनाले आज हेटौँडा नगर एउटा व्यवस्थित प्रकारको सडक सञ्जाल, स्वास्थ्य र शिक्षाको लागि केन्द्रबिन्दु, व्यवस्थित किसिमको खानेपानी वितरण लगायत जति हामीले उपभोग गरिरहेका छौँ, अहिले हामीले देखिरहेका छौँ, अहिले हामीले त्यही सडक हिँडिरहेका छौँ जुन बेला त्यहाँ सालघारी थियो र मकैबारी थियो, कतै मकैबारी थियो, कतै सालघारी थियो। त्यति बेला त्यो मकैबारीको बिचबाट चाहिँ चिरेर डोजर लगाएर सडक खोल्नको निम्ति जुन पहिलो हिम्मत गर्नुभएको थियो, खानेपानीको स्रोत मुहान पहिल्याएर त्यसभन्दा अगाडि आजको तिलतिरे धारा भनिन्छ, त्यहाँतिरबाट एउटा पाइप ल्याएर पिपलाबोटमा एउटा धारो हालेर चाहिँ नि सिँगै एउटा धारो 24 घन्टा धुरुरु झरिरहने प्रकारको पानीको स्रोतभन्दा बाहेक हेटौँडाका बासिन्दाहरूले खानेपानी लिन अहिले स्वर्गलोक भन्छन् क्यारे, त्यो जरुरततिर गएर चाहिँ नि कता कता मूल पलाएको छ, कता कता कुवा बनाएको छ, त्यताबाट खानेपानी ल्याएर खानु पर्थ्यो। मलाई ज्वलन्त सम्झना छ, एकचोटि एकजना साथीले हेटौँडाको स्कुलमा पढ्ने भनेर, म भीमफेदी पढ्थेँ, हेटौँडाको स्कुलमा पढ्ने भनेर चाहिँ हुटहुटी मचाउनु भयो, ल भनेर आइयो। उहाँले डेरा डल्ला सब व्यवस्था गर्नुभएको रहेछ। अहिले यो फलफुल बजार छ त्यो अगाडिपट्टि, त्यतैतिरको आसपास हो जस्तो लाग्छ, बुद्ध चोकभन्दा अलिकति तलपट्टि पश्चिमपट्टि।
डेरामा आएर भित्रिएपछि सबभन्दा पहिला पानी छैन, खोइ त पानी भने पख्नुहोस् है। बाहिर निस्केर साथीले कसलाई के भन्नुभयो, अब आधा घन्टापछि पानी आइपुग्छ भन्नुभयो। त्यसपछि आधा घन्टापछि पानी त्यो पहिला पहिला मट्टी तेलहरू बिक्री गर्ने 4-5 टिन भन्थे, त्यो टिनमा एक टिन पानी ल्याइदियो एकजनाले र 40 पैसा लिएर गयो। अनि खाना बनाएर खायौँ। त्यसपछि अनिखेर मैले साथीलाई भने, साथी तपाईँ यहीँ पढ्नु होला ठिक छ, तपाईँको यतैतिर चाहिँ भइसकेको छ व्यवस्था, तर म त यहाँ पढ्दिनँ। किन भन्नुहुन्छ भनेदेखि खानेपानी जहाँ पनि किनेर खाने ठाउँमा पढेर पढिन्छ। हामी विद्यार्थीले कति कति खर्च गरेर खानेपानी किनेर चाहिँ निर्वाह गर्ने। म त गएँ भने फेरि आफ्नो पढाइ जान्छ, उहीँ पढ्न जान्छु भनेर तुरुन्तै त्यही दिन बेलुकाको गाडी, बेलुका एउटा गाडी जान्थ्यो, त्यही गाडीमा चढेर म भीमफेदी गएँ। त्यो अवस्थाको हेटौँडाबाट आएर अब अहिले 24 घन्टा तपाईँ हाम्रो धारामा पानी कलकल बगिरहेको छ। यो सब व्यवस्थाको जग, यो सब परिपाटी प्रबन्धको जग वासुदेव रिजालको चाहिँ योगदान हो, ठोक्क गरेर भन्नुपर्छ। यस्ता प्रमुख व्यक्तिलाई सम्झना गर्नको निम्ति हामीले स्मृति प्रतिष्ठान गठन गरेर आफूले जो सकेको सानोतिनो कार्यहरू गर्दै आएका हौँ। अब प्रमुख अतिथिज्यू सायद आइपुग्नु भएको छैन। मैले एउटा प्रस्ताव प्रस्तुत गर्न खोजेको छु। म आफ्नो प्रस्ताव प्रस्तुत गर्छु। यसलाई मभन्दा पछिका वक्ता महोदयहरूले वा पुरा सभासदले त्यो प्रस्तावलाई समर्थन गर्ने वा समर्थन नगर्ने सर्वाधिकार हजुरहरूलाई सम्झँदै मैले एउटा प्रस्ताव व्यक्त गरेँ। यो नगरका संस्थापक प्रधान पञ्च र हेटौँडा सहरका परिकल्पनाकार समेत भएको नाताले नगरपालिकाको तर्फबाट वासुदेव रिजालको जन्मदिनमा, उहाँको जन्मदिन नागपञ्चमी, श्रावण शुक्ल पञ्चमी नागपञ्चमीको दिन हो, उहाँको जन्मदिनको दिन एउटा भव्य कार्यक्रम गरेर एउटा भव्य पुरस्कार प्रदान गर्ने, सामाजिक क्षेत्रका, साहित्यिक क्षेत्रका वा चाहिँ विभिन्न महत्त्वपूर्ण हेटौँडाका महत्त्वपूर्ण व्यक्तिलाई सम्मान गर्ने त्यो एउटा परिपाटी नगरपालिकाले व्यवस्था मिलाओस् र नगरपालिकाको प्रबन्धकत्वमा पुरस्कार सहितको एउटा एकजना वा दुईजनालाई कति सकिन्छ पुरस्कार दिने, वासुदेव रिजालको नाम राखेर पुरस्कार दिने व्यवस्था नगरपालिकाबाट सम्पन्न होस् भन्ने चाहिँ म एउटा साङ्कल्पिक प्रस्ताव, मैले सङ्कल्प गरेको प्रस्ताव प्रस्तुत गरेँ। यसलाई समर्थन गर्ने नगर्ने हजुरहरूमा पूर्ण अधिकार छ। यति आफ्नो कुरालाई ओहो यो तालीको आशयले म कति प्रफुल्ल भएँ भनेदेखि यो प्रस्ताव समर्थन भएछ। समर्थन नभए त यस्तो ताली पक्कै आउँदैन थियो। ल यसलाई जोरदारले माग गर्नुपर्छ र नगरपालिकाले यो व्यवस्था मिलाउनै पर्छ, किनभने नगरपालिकाको अथाह खर्चमध्ये तिलको दानुको 1/4 भाग पनि खर्च हुँदैन यसमा, र चाहिँ सम्मान चाहिँ ठुलो हुन्छ फेरि, किन भन्दा संस्थापक एउटा जन्मदाता जन्मपिताको सम्मान गर्नु भनेको ठुलो कुरा हो। सम्मान चाहिँ हुन्छ, त्यो गर्नुपर्छ। यति भन्दै पुनः तपाईँहरूले अमूल्य समय प्रदान गरेर यस गरिमामय समारोहमा चाहिँ उपस्थित भइदिनु भएकोमा र यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा फेरि हृदयदेखि नै सबैलाई स्वागतम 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 भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
धन्यवाद आदरणीय फुर्सदी सरलाई स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। यतिखेर म त्यसमा विराजमान रहनुभएका सभाध्यक्ष र सम्मानित व्यक्तिहरूलाई माल्यार्पण गरिदिनु हुनको लागि म लवनाथ रिजाल सरलाई अगाडि बोलाउँछु। हामीसँग माला उहाँ छ, आकृति बहिनीलाई पनि मैले अगाडि बोलाएँ। कृपया मालाले सुरु गर्छु। 1 2 3 गो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद तपाईहरू सबैलाई। र त्यसै गरी आज मैले अघि नै भने हामी एकता दिवस पनि मनाइरहेका छौँ। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती, राष्ट्रिय एकता दिवस र हेटौँडा उपमहानगरपालिकाका पहिलो नगर प्रमुख वासुदेव रिजालको स्मृति ग्रन्थ लोकार्पण तथा स्रष्टा सम्मान कार्यक्रममा छौँ हामी। कृपया हामी एक मिनट मौन धारण गर्नेछौँ। ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति उठेर एक मिनट मौन धारण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। हामी कार्यक्रमलाई उद्घाटन गर्नुभन्दा अगाडि वासुदेव रिजाल स्मृति प्रतिष्ठानले आयोजना गरेको यो वासुदेव रिजाल स्मृति ग्रन्थ लोकार्पण तथा सम्मान समर्पण समारोहमा हामी कविता सुन्नेछौँ। दुईजना कविहरूलाई यहाँ बोलाउँछु। सर्वप्रथम त सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष सम्प्रस पौडेललाई आफ्नो कविता वाचनको लागि मैले यहाँ बोलाएँ।
आज कविता भन्दा पनि भजनको चिरफार गर्ने भनेर आएको छु। हामीले मन्दिरमा चाहिँ भजनहरू, राम्रा भजनहरू सुन्न छोडिसक्यौँ। म यहाँ मभन्दा अग्रज उमेरका व्यक्तित्वहरू देखिरहेको छु। यहाँहरूको समयमा सुन्नुभएको भजन र अहिले आइरहेका भजन बिचमा पक्कै केही न केही अन्तर छन्। धेरै कुराहरू परिवर्तन भए। अहिलेसम्म आउँदा धेरै कुरा परिवर्तन भए, भजन गायनमा पनि परिवर्तन भयो। त्यही कुरालाई थोरै चिरफार गर्दछु। पहिले पहिले चाहिँ हरे राम हरे राम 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 हरे हरे यस्तो भजन आउँथ्यो। आजकल यो भजन अलिक कम, अनि भजन चाहिँ व्यावसायिक हुँदै गइरहेको छ। कस्तो भने झिम झिम कृष्ण नझिम्काउ परेली भुटुकै हुन्छु म। ल हेर्नुहोस्, यता लोकगीत छ, पप गीत छ, आधुनिक गीतहरू छ। त्यो गीतमा दुई चारवटा शब्द तलमाथि बनाइदिएपछि भजन बनिहाल्ने यो सजिलो तरिका पनि हो। यसलाई टिकटकले अझै बढी साथ दिएको छ, नयाँ नयाँ प्रविधिले धेरै साथ दिएको छ। अनि मेरो घरको नजिकमा एउटा मन्दिर छ, त्यहाँनिर चाहिँ एउटा पप गीत बज्छ, कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन, सुर्ती र चुरोट शिव खाँदै खाँदैन, गाँजा र भाङ म कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैन। यो चाहिँ पप गीत हो, हामीले सुनेको कलेज पढ्ने क्रममा। गायक पनि यहीँ हुनुहुन्छ, म गाउने धृष्टता गरिरहेछु अजरजी। त्यसै गरी यो गीतको गायक नभए धेरै गीतहरू उहाँ गाइरहनु भएको छ। अनि यसरी भजन परिवर्तन हुँदै हुँदै आउने हो भने यस्तो खालको भजन हामीले अरू सुनिरहेका छौँ, त्यही बारे चिरफार हुँदैछ। आइदेऊ न कृष्ण तिमी मुसु मुसु हाँसेर, गरिबको झुपडीमा छम छम नाचेर। यस्तोसम्म ठिक ठिकै लागिरहेछ, अघि शिवको भन्दा यो अलिक ठिकै थियो है। मैले पनि अलिकति भजन लेख्ने धृष्टता गरेँ, सजिलो रहेछ नि त भजन लेख्नलाई। अब आउने भजन चाहिँ यस्तो खालको हुन्छ होला भन्ने लागिरहेछ। फोटो साह्रै राम्रो कृष्ण आइफोन हुनाले, फोटो साह्रै राम्रो कृष्ण आइफोन हुनाले, छोरी भन्दा आमा ब्युटी दुई गुणाले। हेर्नुहोस् त भजन कसरी सिद्धिरहेको छ, आखिर सिद्ध्याउनु त छ होइन। Have a nice day Krishna, have a nice day, have a nice day Krishna, have a nice day, सारा भक्तहरूको have a nice day. यो नयाँ भजनका साथसाथै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
चोटिलो व्यङ्ग्य कविता, व्यङ्ग्य भजन भनौँ, अझ व्यङ्ग्य भजन भनेर गइसक्नु भएको छ। सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष हुनुहुन्छ सम्प्रस पौडेल। त्यसै गरी मैले अर्को कविता वाचनको लागि बुढ्यौली साहित्य समाज मकवानपुरका उपाध्यक्ष हुनुहुन्छ राजकुमार लामिछाने सरलाई यहाँ बोलाए कविता वाचनको लागि। हामी यतिखेर कृति लोकार्पण तथा स्रष्टा सम्मान कार्यक्रममा छौँ।
धन्यवाद। मिठो उद्घोषण गर्ने अनिता नेउपाने नानी, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन, आउँदिनु होला होइन, विशिष्ट अतिथिज्यू लगायत अब हाम्रो आरसी रिजाल सर बुढेली साहित्य समाजको अध्यक्ष हुनुहुन्छ र हरेक साहित्यिक र चाहिँ कविहरूलाई अग्रज व्यक्तित्वहरूको शालिग स्थापनादेखि हरेक कुरामा एउटा चाहिँ साहित्यमय बनाउनु भएको छ। त्यसै गरी चाहिँ हाम्रो निमेश निखिल सर, केदार नेउपाने सर लगायत मञ्चाभिमुख यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, साहित्यप्रेमी महानुभावहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु। र आज सम्मानित हुन लाग्नुभएका हाम्रो सोमबहादुर दाजु मिठो गीत गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ र उहाँलाई वासुदेव रिजाल स्मृति प्रतिष्ठानले सम्झेको छ, उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र कविताको खासै तयारी थिएन, बोलाइहाल्नुभयो होइन। आज हामी चाहिँ समाजमा कस्तो किसिमको उ छौँ भने हिँड्न लागेको बेलामा अथवा केही चिज भयो भने साइत परेन भन्ने, अथवा चाहिँ 8-12 मा साइत परेन भन्ने यस्ता छौँ होइन। अनि त्यही सन्दर्भलाई लिएर एउटा चाहिँ अपसगुन भन्ने चाहिँ कविता वाचन गर्दैछु। ल भर्खरै आइपुग्नु भएको छ, सायद मैले बोल्दा बोल्दै म सायद चाहिँ बाँकी पनि हुनसक्छु होइन। हाम्रो प्रमुख अतिथिज्यू मिना कुमारी लामा मेयर साहब आइपुग्नु भएको छ, उहाँले हरेक साहित्यलाई माया गर्नुहुन्छ र विशेष गरी यहाँ म शिशुपानीमा पनि आबद्ध भएको र बुढोलीमा आबद्ध भएको कारणले गर्दाखेरि बजेट विनियोजनदेखि लिएर उहाँले पुरा समयभरि बसेर चाहिँ हामीलाई हौसला प्रेरणा गर्नुभएको छ। यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हार्दिक नमन गर्न चाहन्छु र म मेरो कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ अपसगुन। हामी 8-12लाई देख्ने बित्तिकै अपसगुन भन्छौँ, फेरि बाबु तिमी अष्टचिरञ्जीवी भएस् पनि भन्छौँ, उता अष्टचिरञ्जीवीहरूलाई चाहिए पनि छ होइन। यस्तै सन्दर्भ छ। बिहान 8 बजे अस्ट्रेलिया उडान गर्न एयरपोर्ट पुगेका आइतेरामको यात्रा अचानक अर्कै दिन सरेको अवगत भएपछि उनी 8को अङ्क अलसिना भन्दै झर्किए। त्यसै गरी मध्याह्न 12 बजे मल दिन मेलम्ची गएका मिठारामले मल नपाएपछि 12को अङ्क अपसगुन भन्दै घर फर्किए। चौतारीमा दौतारीसँग गफिँदै गरेका एकजना हजुरबालाई सोधेँ, हजुरबा कति वर्षको हुनुभयो? तर उहाँले खुसी हुँदै भन्नुभयो, बाबु 12 8 96। उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ 8-12 प्रति। बाह्रै मास खालमा बस्ने भनेपछि घरबारी बन्धक राख्न कम्मर कस्ने मेरा आफ्नै काका हातबाट कौडा भुइँमा झर्ने र आठ ठाडा पर्ने बित्तिकै सारा गाउँ थर्किने गरी कराउनुहुन्थ्यो, मारा। मङ्सिर अर्थात् 8को महिना असारे झरी हुरी केही नभनी वर्षभरिको मेहनत र परिश्रम बटुलेर जब कार्की दाई खलामा लगाउनुहुन्थ्यो अन्नको बलियो खलियो, तब उहाँ ढुक्कसँग भन्नुहुन्थ्यो, भित्र्याइयो मङ्सिरे खाइन्छ भात, सुतिन्छ आरामसँग, काटिन्छ भात। मलाई चिन्तै छैन। पुर्णे र पूर्णिमाले ल भाने, पुणे र पूर्णिमाले ल भाने, भागेर भन्दा पनि मागेर बिहा गर्न उचित ठाने। चैत 8 गते पुणे माग्न गयो। चैत 8 गते पुणे माग्न गयो, इन्टरकास्ट हुँदा ठाकठुक पनि भयो। वैशाख 12 गते दुवै कुलेलाम ठोके। वैशाख 12 गते दुवै कुलेलाम ठोके, समाजलाई गहकिलो सन्देश पनि पोखे। पुणेका परिवार सुन्दर घरबार जमाउँदैछन्, हाँसी खुसी मस्तले जीवन बिताउँदैछन्। तर ज्योतिष हेराएर बिहा गर्ने हरेकको घरबार बिग्रियो। अहिले ऊ पुणेलाई सम्झेर दुवै हातले पुरपुरो समाउँदैछ। यसरी मेरा 96 वर्षका हजुरबा, आठ ठाडा चौकामा रमाउने काका, मङ्सिर महिनामा अन्नको खलियो देखेर मन रमाउने कार्की दाई, 12 गते पूर्णिमा भगाएर सुखद घरबार जमाउने पुणे, उडान सरेको र मल नपाएकोमा अपसकुन भन्ने आइतराम, आइते र मिठाराम, ज्योतिष हेराएर बिहा गर्ने हर्के, 8 र 12 जनाउने अङ्कहरूको शब्दहरूको समूह, यी आदि सबैलाई सम्झन्छु अनि आफैलाई प्रश्न गर्छु, अपसकुन 8 12 हो कि हाम्रो अन्धविश्वास? धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय राजकुमार सरलाई। हामीसँग प्रमुख अतिथि आइसक्नु भएको छ। हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ आदरणीय मीना कुमारी लामाज्यू। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरेर आज उहाँको जन्मदिन, उहाँलाई यसै मञ्चबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य तथा दीर्घायुको शुभकामना हामी सबैको तर्फबाट। कृपया उहाँलाई ताली बजाएर जन्मदिनको शुभकामना दिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग उहाँको लागि एउटा किताब हामीले दिने गरेका छौँ। जन्मदिनको अवसरमा सिमसरा बसन्त बस्नेतले लेख्नु भएको यो पुस्तक सिमसरा आजका सभाध्यक्ष आरसी रिजाल सरलाई हस्तान्तरण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर वरिष्ठ पत्रकार हुनुहुन्छ आदरणीय व्यक्तित्व प्रताप विष्ट सर हुनुहुन्छ। उहाँलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई उद्घाटन कृपया पछाडि रहेको ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र त्यसपछि हामी वासुदेव रिजालको प्रतिमामा माल्यार्पण गर्नेछौँ।
हेटौँडा नगरका प्रथम प्रधान पञ्च वासुदेव रिजाल स्मृति ग्रन्थ लोकार्पण तथा सम्मान समर्पण समारोह 2081 पौष 23 गते शनिबार, आयोजक वासुदेव रिजाल स्मृति प्रतिष्ठान हेटौँडा मकवानपुर, औपचारिक रूपमा सुरु गर्नु।
त्यसै गरेर अगाडि रहेको वासुदेव रिजालको फोटोमा हामी माल्यार्पण वासुदेव रिजालको जन्म 1999 सालमा नागपञ्चमीको दिनमा भएको थियो। उहाँको वंशीय राजधानी मकवानपुरको गढीमा उहाँको जन्म भएको हो। उहाँ गाउँघरकै रमाइलो वातावरणमा हुर्कनुभयो र स्थानीय पाठशालामा प्रारम्भिक शिक्षा दीक्षा लिएर उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्व केदार प्रसाद न्यौपाने, जो संस्कृति इतिहासविद पनि हुनुहुन्छ, उहाँबाट सुन्ने नै छौँ। हामीले माल्यार्पण गरिसकेका छौँ।
रिजालका विषयमा म उहाँको कुराकानी 2019 सालमा त्रिभुवन स्कुल थियो नवलपुरमा, अहिले पनि छ। त्यहाँ हाम्रो गोपाल शर्मा बिणादी भन्ने हुनुहुन्थ्यो, उहाँसँग र अनि माधव सुवेदी भन्नुहुन्थ्यो, उहाँ दुईजनासँग उहाँ पनि हुनुहुँदो रहेछ। अनि त्यो बेलामा परिचय भएको मेरो, त्योभन्दा अगाडि परिचय चाहिँ थिएन। हुन त म 2009 सालदेखि हेटौँडामा आउने जाने गरिरहेको हो। जहाँ अहिले रोपवे छ त्यो ठाउँमा हाम्रो गाईगोठ थियो। 2009 सालमा हाम्रो गाईगोठ थियो। 10 सालसम्म हामीले ल्यायौँ। त्यसपछि बाघको पछाडि लागेर हिँडेको म चाहिँ फुच्चे नै थिएँ त्यो बेलामा है। अनि 11 सालको बाढी आएपछि त्यो बाढीले त्यो बगरको घाँसहरू सबै लग्यो, घाँस लग्यो। त्यसपछि हाम्रो गाईहरू चाहिँ हामी मण्डलीतिर लग्यौँ। यहाँ 11 सालपछि चाहिँ यहाँ आएन। अनि उहाँ बाघहरूको पछि लागेर करिब 300 जति गाई, 50वटा जति गोरु र हाम्रो परिवार ठुलै थियो र त्यसमा सानो बाछा बच्चीहरू पनि थिए। र त्यसको लागि चाहिँ आउँदाखेरि म पछि लागेर आएको थिएँ र यहाँ औल लाग्छ भनेर मलाई लिएर गएर उहाँ भैरव डाँडाको पनि सिरानमा लगेर एउटा काठको घर थियो, त्यहाँ लगेर राखेको थिएँ मेरो गार्जेनहरूले। अब वासुदेव रिजाल कस्तो मान्छे हुनुहुन्छ होला के होला भन्ने मेरो मनमा कौतूहल थियो त्यो 19 सालमै। अनि 20 सालदेखि उहाँ चाहिँ अनि मलेरियामा डाइरेक्ट हुनुहुँदो रहेछ, त्यसमा धेरै गाह्रो भयो उहाँलाई। अनि उहाँले चाहिँ नसक्ने अवस्था आएपछि अनि उहाँले चाहिँ भुटनी हाई स्कुलमा शिक्षक हुनुभयो। तर उहाँ चाहिँ त्यो बेलामा पनि कट्टु लाएर हिँड्नुहुन्थ्यो र हेटौँडा बजारमा चाहिँ एउटा गङ्गा वैष्णो होटल भन्ने थियो, मारवाडीको के अरे थियो है। अनि त्यहाँ चाहिँ यसो केही कुराकानी भयो भने त्यहाँ हुन्थ्यो। अनि म पनि त्यहाँ आउँथेँ, उहाँ भेट्नुहुन्थ्यो। अब सधैँ चिया खाने पैसा त मसँग हुँदैन थियो, कहिलेकाहीँ चाहिँ उहाँलाई पनि म तिर्छु है आज भन्थेँ, उहाँले चाहिँ दिनुहुन्थ्यो। अनि त्यसपछि सुरु भएर अनि उहाँसँग चाहिँ सामिप्य बढ्यो। अनि त्यसपछि म चाहिँ त्यो 20 सालसम्म चाहिँ म वीरगन्जतिर थिएँ। अनि म अनि टिचर ट्रेनिङ गर्नु गएको। अनि आएपछि चाहिँ अनि त्यहाँ वीरगन्जको चाहिँ अन्तर्राष्ट्रिय भइसकेका थिए लीलाराज मिश्र। उनीहरूले चाहिँ अनि तपाईँ यहीँ बस्नुपर्छ भनेर रेलवे स्कुलमा पढाउनुपर्छ भन्ने कुरा गरेर अनि मैले चाहिँ वासुदेवजीको कुरा हाल्न नसकेर तपाईँ यहाँ आउनुहोस्, तपाईँ र हामी मिलेर केही गरौँ, केही योजना छ मेरो, गर्छु, म पनि वासुदेव उठ्छु भन्नुभयो त्यही सालमा। अनि उहाँ त्यही सालमा त्यो छोडेर बालिङ मताधिकारको आधारमा चुनाव भएको हुनाले जित्नु भएको उहाँले, नत्र भने हात ठेकाएर उहाँ जित्न सक्नुहुन्न थियो, जित्न सक्ने अवस्था नै थिएन। बालिङ मताधिकार भनेपछि सर्वसाधारण सबैले भोट हाल्नुपर्ने उम्मेदवार 21 वर्ष पुग्नु पर्थ्यो भोट हाल्नलाई, अहिले जस्तो 18 वर्ष होइन होइन। यो त्यसो भएको हुनाले अनि त्यसपछि तपाईँको के के हो त, म पनि त मैले त जागिर खानुपर्छ, 5 वर्ष त मैले अनिवार्य जागिर खानुपर्छ भनेर भने उहाँलाई। अनि भन्दाखेरि त्यसो भए यसो गरौँ, अब हेटौँडाको विकासको लागि म एक दुईजना अरू साथी पनि लिन्छु, तल पनि राख्छु, अनि ल सुरु गरौँ भन्नुभयो। अनि हुन्छ भने मैले पनि अनि मैले चाहिँ पढाउन जाने ठाउँमा चाहिँ बिदा लिएर अनि यहाँ आएर उहाँसँग 5-6 महिना लगातारै बस्यौँ। अनि एकजना ओभरसियर पनि हुनुहुन्थ्यो मारवाडी, एउटा बङ्गाली पनि हुनुहुन्थ्यो। अनि उहाँहरूसँग बसेर एउटा कोठामा यो अहिले हामी खोपे गल्ली भन्छौँ तरकारी बजार भाषामा, त्यहाँभित्रपट्टि एउटा ठुलो घर थियो, त्यो साउ चाहिँ त्यसलाई चाहिँ मारवाडीकै हो त्यो घर। अनि त्यहाँ बसेर हामी चाहिँ छलफल गर्थ्यौँ, अब कस्तो किसिमको बाटो खोल्ने, कस्तो किसिमको के के योजनाहरू ल्याउने, अहिले हामीले गर्न सक्ने के के छ, हामीले भने के के मान्छन् भन्ने किसिमको। उहाँ त्यो बेलासम्म त्यति प्रशासनले खेद्दैन थियो उहाँलाई। तब चुनाव भयो, चुनाव भएपछि अनि उहाँले चाहिँ वीरगन्जमा चाहिँ दामोदर शमशेर भन्ने अन्तर्राष्ट्रिय थिए। अनि उहाँको पछि चाहिँ अब यो चाहिँ हामीले भनेको मान्दो रहन्छ भनेर उहाँको पछिमा राजाराम राणा भन्ने एकजनालाई यहाँ अञ्चल प्रेस थियो, त्यो प्रेसमा चाहिँ अध्यक्ष बनाएर पठाउनु भयो। हाम्रो भीम बिराजीलाई चाहिँ सम्पादक बनाएको। अनि त्यो बेलामा त्यो आएपछि अनि उहाँलाई चाहिँ हामीले हेर्नुहोस् है, उहाँदेखि सतर्क हुनुहोस् भनेर हामीले कति भन्यौँ, म मात्रै होइन 4-5 जना अरू पनि छौँ। अनि भन्दाखेरि उहाँले म कहाँ लाग्छु त भन्नुभयो। पछि हुँदा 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 उहाँको क्रियाकलाप पहिले पहिले त हामीले भने खुब मान्नुभयो, हामीले नचाहिँदो कुरा केही पनि गरेनौँ। तर पछि भएपछि उहाँले चाहिँ त्यो राणाको पछि लगाएर चाहिँ होटलमा बस्नुभयो। अनि त्यो खानपिनमा गडबड भएपछि अनि उहाँको कुराकानी बिग्रिँदै गयो। अनि त्यो बेलासम्म तर हाम्रो बाटो खोल्ने गर्ने काम सबै भइसक्यो। म पनि गएको छु कि काठमाडौँ गएर आउने त्रिभुवन राजपथबाट आउँदाखेरि गाडीमा ट्रकमा पछाडि हालेर हामीले चाहिँ बागधरामा गएर ग्राभेल हालेर मैले पनि हालेको छु। 2-3 दिन जति हालेँ मैले पनि, सधैँ त मैले गर्न सकिनँ। अनि त्यसपछि त्यो ड्राइभरहरूलाई यसो चाहिँ केही दिने भनेर मुख मिठ्याउने कुरा चाहिँ थोरै पैसा दिए नि मान्छेले के त्यो बेलामा त्यसै आउनु भन्छ। बाटो चाहिँ खोलेको छ, तर तपाईँले चाहिँ कहाँ गएर हाल्नुहुन्छ भनेर सोध्थ्यौँ। अनि हामी बसेको ठाउँको अगाडि पनि बाटो छ भनेर उनीहरूले भन्दाखेरि के गएर खनाउनु भनेर भन्थ्यो। अब हामी नियमित खनाउनलाई हामी पैसा तिरेको होइन, निःशुल्क गरेको। अनि त्यसरी चाहिँ सुरु गरेर यो बाटोहरू खोलेको। अनि पानी ट्याङ्की बनाउने बेला पनि ढिलो गर्यो सरकारले, अनि त्यहाँबाट ताक्दा जाउँ भनेर। अनि उहाँले चाहिँ मलाई पठाउने, म त एउटा साधारण मान्छे, केही पनि न राजनीतिमा केही रहनै जानेको छैन होइन, अरू अब म चाहिँ प्रतिनिधि पनि होइन भनेर भनेको पख्न मलाई मेरो शङ्का गरेको के त्यसबाट भन्नुहुन्थ्यो। अनि एकजना अर्को साथी लिएर म पनि जान्थेँ। खानेपानीको बेलामा पनि हामीले ट्याङ्की बनाउने बेला पनि धेरै ताक्दा लाउनु पऱ्यो कि अब गर्दा गर्ने उयो ठेकेदार कहिले जान्छ काम भने जस्तो आज हुने काम भोलि गरिदिने के, काम त गर्ने त त्यसो भएको हुनाले त्यसमा चाहिँ ताक्दा लाउने गर्ने काम पनि हामीले गर्थ्यौँ। अनि त्यसपछि हामी ऊ माछा प्लान्टमा चाहिँ नेपालकै पहिलो सरकारी जग्गा लिएर अब तपाईँको चाहिँ 75 बिघा जति छ त्यहाँ, 45-50 हेक्टर जति छ, 47 हेक्टर हो के अरे। त्यसमा पनि अब यो चाहिँ यहाँबाट चाहिँ जनकपुरसम्म पनि माछा प्लान्ट पोखरीहरू बनाएर यहाँको माछाहरूको भुराहरू बेचेर उहाँसम्म चाहिँ बिउको रूपमा लैजाने त्यसरी चाहिँ गर्ने कुरो त्यसमा पनि ताक्दा लगाएका थियौँ है। अनि त्यसपछि 24 सालमा त्यो खुल्यो। अनि पानी ट्याङ्की पनि त्यही सालमै बन्यो। अनि त्यस्तै हुँदै आउँदाखेरि अनि यहाँ थाना थियो, प्रहरी कार्यालय थिएन, तपाईँहरूलाई कतिलाई याद होला होइन। अनि त्यसपछि चाहिँ 16 सालमा स्कुल खुलाएको बेलामा हाम्रो म चाहिँ नामटारको मान्छे, अनि नामटारबाट चाहिँ एउटा चाहिँ गणेश बहादुर कञ्चन भन्ने प्रधानमन्त्री भर्खर हुने भइसकेका थिएनन्। 17 सालपछि मात्रै चुनाव यो पञ्चायतको चुनाव भएको, अनि तैपनि जागरिलो थिए। अनि एकजना चाहिँ कटुवाल काजी हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। अनि म भएर तिनजना भएर हामी उहाँ नामटारबाट यहाँ स्कुल खोलेको दिन 16 सालमा यहाँ आएका थियौँ। चिरौनेको रूप फेदमा उहाँले चाहिँ राख्नुभयो। मैले उहाँलाई पनि देखेँ, तर उहाँसँग चिन्जान थिएन मेरो, 19 सालदेखि मात्रै चिन्जान भएको हो। अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ यहाँ बसेर चाहिँ गर्नुभयो। अनि हामीलाई चाहिँ खेत मकैबारीमा चाहिँ बाटो यसरी डोरी टाँगेर सिधा गर्दै राख्दै त्यसो भन्नुपर्छ। अनि सडकतिर जाँदाखेरि चाहिँ आरटिओ भन्ने थियो, अनि त्यसले चाहिँ मेसिन दिन्थ्यो। अनि त्यसले चाहिँ यसो चलाउनु त चलाइयो। अनि गाडी बाटो जग्गा दिन्न भन्नु चाहिँ कसैले पनि भनेनन्। के भन्थ्यो भने यहाँ तिमीहरूले चाहिँ बार बार दिनुपर्छ भन्थे। त्यो बाटो खनेपछि त त्यहाँ उनीहरू वस्तु जाने भयो, वस्तु गएपछि उनीहरूको बाली खाने भयो। अनि त्यसपछि बार बार दिनुपर्छ, बार बार दिने हो नत्र नलैजाइ भनेर चाहिँ धोकी धोकी आउँथे। अनि त्यस्तो किसिमबाट बिस्तारै बिस्तारै हुँदाखेरि त्यस्तो पनि भयो। अनि यो चाहिँ 23 सालको कुरा हो है, 23 साल 24 सालमा चाहिँ त्यो भयो। अनि यो चाहिँ चिसापानी काँटाले गर्दाखेरि अर्कै रूप भयो। अनि उहाँलाई चाहिँ डबल पार्ट गर्यो भनेर पनि चार्ज लगाइयो प्रशासनले। उहाँले डबल पार्ट त गर्नुभएको थिएन, तर पनि एक दुईजना सदस्यहरू गाउँ पञ्चायतकै सदस्य, पहिले त गाउँ पञ्चायतको प्रधान पञ्च पहिलो त बुद्धिलाल राथला हो पहिलो। अनि दोस्रो चाहिँ कार्यवाहक चाहिँ कृष्णप्रसाद दाहाल हो, अनि तेस्रो मात्रै उहाँ हो गाउँ पञ्चायतको चाहिँ। अनि नगर पञ्चायतको चाहिँ पहिलो हो उहाँ, गाउँ पञ्चायतको चाहिँ तेस्रो, नगर पञ्चायतको चाहिँ पहिलो प्रधान पञ्च उहाँ। अनि त्यसपछि उहाँ त्यो पनि फेरि यस्तो एउटा अब कस्तो भने चुनाव हुँदाखेरि हात उठाएर हुने त्यस्तो थियो। अनि त्यसमा चाहिँ के भयो भने एउटा उहाँको आफ्नै समर्थक नै गोपाल शर्मा बिडारी भन्ने पनि उठ्नुभयो प्रधानमन्त्रीमा। वासुदेव र दुईजना भयो। उतापट्टि चाहिँ हाम्रो गोपीकृष्ण गोर्खाली भन्ने थिए, अनि हाम्रो ओमनाथ पराजुली भन्ने उता थिए। अनि यसरी हुँदा हुँदै अनि सबैजना उठेपछि अनि त्यहाँबाट यसो हेरेर अनि गोपाल शर्माले भने, वासुदेव तपाईँ उठ्नुहोस्, म भन्दा तपाईँ अलि केही काम गर्न सक्नुहुन्छ, रचनात्मक काम पनि छ तपाईँसँग, तपाईँ उठ्नुहोस् म छोडिदिन्छु, तपाईँ स्वतः भइहाल्छ नि भन्ने कुरा भयो। अनि भएपछि छोडिदिनु भयो। उहाँले छोडेपछि उहाँ स्वतः प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर धेरै हामीलाई पनि लिएर घुम्न चाहिँ धेरै कामहरू गरेर, जस्तो वीरगञ्ज जाँदाखेरि त्यो खानेपानीको पाइप हामीले चाहिँ सिमलामा लडिरहेको देखेर अन्तर्राष्ट्रिय भन्यौँ, हाम्रो चाहिँ ठाउँमा पाइपै राखेको छैन, राख्नु पऱ्यो ढलको लागि चाहिँ भनेर किटको फल पाइप थियो। अनि सोधेको त अन्तर्राष्ट्रिय हुँदैन भने, नहुँदैन भनेको हुनाले यता खाली गाडी दिएर एउटा ट्रक लिएर आएर हामी आफैले लोड गरेर लिएर आएर यहाँ हेटौँडा राख्यौँ। ल्यायो त्यहाँदेखि केही नै भनेन भन्न चाहिँ। त्यसरी चाहिँ चोरीको काम भनौँ न त्यो त्यस्तो किसिमको पनि काम गरेका छौँ के सँगै मिलेर। अनि उहाँको चाहिँ सहयोगकै रूपमा म चाहिँ गरेको थिएँ। म राजनैतिक व्यक्ति पनि होइन, कुनै पार्टीमा लाग्ने पनि होइन। अनि पछि हुँदै जाँदाखेरि उहाँले त यो कम्युनिस्टको के अरे लिइसक्नु भएको छ सदस्यता। अनि त्यसपछि अलिक बढी सङ्ख्या गर्ने चाहिँ त्यहाँबाट भयो। अनि त्यसपछि उहाँले चाहिँ एउटा मार्मिक रूपले कति कुरा भन्नुभएको छ भनेदेखि।
मकवानपुरको जुन एउटा सहरी विकासको जुन परिकल्पना छ त्यसको बारेमा पनि केही व्याख्या गरेर जानुभयो। बाँकी कुरा तपाईहरूले किताब पढ्नुहुनेछ र किताबमा उहाँले भन्नुभएको भन्दा कति कुराहरू अझै लुकेका छन्, अझै बाँकी छन्, ती कुराहरू तपाईहरूले किताब पढेर थाहा पाउनुहुनेछ। हामी कृति लोकार्पणलाई यतिखेर जोड्न चाहन्छौँ र आज वासुदेव रिजाल स्मृति प्रतिष्ठानले हेटौँडा उपमहानगरपालिकासँगको सहयोगमा हेटौँडा उपमहानगरपालिकाले वासुदेव रिजाललाई रु 2 लाख रुपियाँ रकम प्रदान गरेर हामीले उहाँको कृतिलाई चाहिँ प्रकाशन गरेका छौँ र त्यसमा उहाँका समकालीन साथीहरूले आफ्नो कुराहरू लेख्नु भएको छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने बारेमा लेख्नु भएको छ। हेटौँडा उपमहानगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी कृति लोकार्पणलाई जोड्न चाहन्छु। यतिखेर कृति अगाडि लिएर आइदिनु हुनुको लागि म अनुरोध गर्दछु र ड्यासमा जो जो हुनुहुन्छ उहाँलाई कृति प्रदान गरिदिनु होला र हामी कृति विमोचन गर्नेछौँ। तपाईहरूको हात हातमा बाँड्नेछौँ र तपाईहरूले, मैले अनि हामी धेरै मान्छेहरूले नदेखेको वासुदेव रिजाललाई एकपल्ट देख्नेछौँ र चिन्ने यो सुवर्ण अवसरलाई हामी प्रदान गर्नेछौँ।
उहाँलाई पनि दिन्न, दुइटै दिनु, नउठिने उठ्नै पर्छ भन्ने। ल हट्नु त, ल ए आमा यता देखाउनु, यता देखाउनु भएन, बुहारी भयो।
कृति लोकार्पण वासुदेव रिजालको नाममा कृति लोकार्पण भइसकेको छ। अब तपाईँ हामीले उहाँलाई पढ्नेछौँ, अझै चिन्नेछौँ, अझै बुझ्नेछौँ। मानस चोकमा रहेको उहाँको प्रतिमालाई हेटौँडा उपमहानगरपालिकाले ससम्मान आफ्नै प्राङ्गणमा स्थापना गरिसकेको छ र त्यो काम, त्यो कर्म गर्नुहुने हेटौँडा उपमहानगरपालिकालाई पनि हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र म यतिखेर शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्ना केही सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्छ प्रताप विष्ट सरलाई मात्र 2 मिनट।
आजका प्रमुख अतिथि पक्कै पनि सम्मानको लागि हाम्रो दाइले डाक्नु भएको होला भन्ने मलाई लागेको छ। लामो अवधिदेखि चाहिँ थला पर्नुभएको हाम्रो दाई हुनुहुन्छ यहाँ र केदार सर, हाम्रो निमेशजी र यहाँ उपस्थित हुनुभएका रिजाल परिवार र सञ्चारकर्मी साथी र उहाँसँग आबद्ध रहेका साथीहरू, मेरो धेरै कुरा केही छैन। धेरै कुरा जिन्दगीका पाटाहरू एक खाले पन्नाहरूको विषयमा हाम्रो केदार सरले भन्न सक्नुभयो र मैले वासुदेव रिजाल चिन्ने कुरा र वासुदेव रिजालबाट सिक्नुपर्ने र हामी वासुदेव रिजाल जुन अन्तिममा उहाँको मृत्यु भयो र उहाँ जुन ढङ्गले उहाँले पनि व्याख्या अहिले गर्नुभयो, जुन ढङ्गले उहाँ आनी बानी बिग्रियो भन्नुभयो, त्यो कसरी बिग्रन्छ भन्ने मात्रै मैले यति मात्रै भन्न खोजे हो। त्योबाट सिक्नुपर्ने कुराहरू छन् भन्ने लाग्यो। वासुदेव रिजाल मैले पढिरहँदा, बुझिरहँदा र अगुवाले भनिरहँदा वासुदेव रिजालको चुनावमा यहाँको निर्वाचन नगरपालिकाको पहिलो निर्वाचनमा रूपचन्द विष्ट, भक्तबहादुर श्रेष्ठ अनि राजश्याम खतिवडाहरू उहाँको चुनाव प्रचारक थिए, बद्री खतिवडा।
र सामान्य स्कुलका मास्टरले, स्कुलका विद्यार्थीले मात्रै भनेर चुनाव उठेका थिएनन्। उनी राजनीतिक रूपमा सचेत थिए र उनलाई उठाइ त्यति बेला निरशङ्कर श्रेष्ठसम्म कम्युनिस्ट पार्टीका सदस्य थिए त्यति बेला। र त्यति बेला कम्युनिस्ट पार्टीले यो हेटौँडामा वासुदेव रिजाललाई चुनाव उठाउने भनेर उठाएको हो। र रूपचन्द विष्ट त्यसको सबभन्दा चाहिँ बलियो पनि, प्रचारक पनि रूपचन्द विष्ट त्यो ढङ्गले लागेर चुनाव जित्या हो। चुनाव जितिसकेपछि होइन उहाँ केदार सरले भन्नुभयो पञ्चायतमा त्यति बेला पञ्चायत कसले हाँक्थ्यो हेर्दा पञ्चायत व्यवस्था थियो, त्यहाँ राजा महाराजाहरू महेन्द्रहरू थिए, वीरेन्द्र पनि भए। पञ्चायत हाँक्ने सबै जिम्मेवारी दामोदर शमशेरले हाँक्थे, सबै क्षेत्रमा दामोदर शमशेरले कब्जा थियो। र दामोदर शमशेरले जब मेयर यहाँ चाहिँ नगरपालिका हेटौँडा नगरपालिकामा प्रधान पञ्चायत कम्युनिस्ट पार्टीले जितेपछि दामोदर शमशेरले आफ्ना विभिन्न ढङ्गले हामीले सम्मान गरिरहेका छौँ, सम्मान गरेका मान्छेहरू पनि खटाइए यहाँ। अब हामी त अहिलेको बेला त फेरि कस्तो छ भन्दा हिजो के थियो आज के छ हेर्दैनौँ हामी। हिजो जे भए पनि आज पैसावाला भएपछि ऊ ठुलो मान्छे भन्ने चलन छ हामी कहाँ। वासुदेव रिजाल बिगार्नको निमित्त दामोदर शमशेरले उहाँले नाम भन्नुभयो, त्यो ऐन हो, दुइटै नाम भन्नुभयो, ती दुईटा नामैहरू यहाँ खटाइए। र वासुदेव रिजालको आनी बानी चेन्ज गर्न यतिसम्म कि वासुदेव रिजाललाई महिलाको चाहिँ बात लगाइयो, वासुदेव रिजाललाई आफ्नै साथीलाई भनेर पाइप किन्न लगाइयो, भ्रष्टाचार मुद्दा लगाइयो। र वासुदेव रिजाल एक्लै पतन भएका होइनन्, प्लानले योजनाले पतन बनाइएको हो। त्यसकारण मेयर साहब यहाँ हुन्छ, अरू साथीहरू चुनावमा हुनुहोला, चुनाव जित्नु होला, कसरी प्लान बनाएर मान्छेलाई खतम बनाइन्छ भन्ने कुरा चाहिँ वासुदेव रिजालबाट सिक्नुपर्छ। उहाँकै चाहिँ परिकल्पना हो। भैरव डाँडाबाट हेऱ्यो भने देखिन्छ कति सिधा बाटाहरू हेटौँडा नगरपालिकाको बाटोहरू छ, उहाँकै परिकल्पना हो। र हिजो त्यस्तो अवस्था पनि उहाँले काम गरिरहनु भएको थियो। मैले यति मात्रै भन्न खोजेँ के हो त भन्दा समाजमा राम्रा मान्छे देखियो भने बिगारी तत्त्वहरू व्यापक हुन्छन्, षड्यन्त्र हुन्छ, त्यो षड्यन्त्रबाट हामी सबै जोगिनुपर्छ भने मैले विशेष गरी मेयर साहब यहीँ हुनुहुन्छ, किन यस्ता पदमा रहेका मान्छेले बिगार्न सक्यो भने त धेरै कुरा चेन्ज हुँदो रहेछ नि त। हो, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा वासुदेव रिजाल एउटा निर्भीक कम्युनिस्ट पार्टीका मान्छे थिए, उनलाई सिद्ध्याउनु पर्छ भने प्लानका साथ लागे, सिद्ध्याउने काममा अन्तिममा उनको मरण राम्रो भएन, उहाँले चाहिँ भ्रष्टाचार गर्नु भएन, उहाँले जनताको विरुद्धमा काम गर्नु भएन, तर समाजमा यो पतित मान्छे हो भनेर बनाउन प्रयत्न गरियो त्यति बेला। त्यसकारण हामीले भन्नुपर्ने के भन्दा हामी वासुदेव रिजाल निर्भीक मान्छे हो, उहाँले जुन अहिले यो प्रतिष्ठानले काम गरेको छ, जसको नाममा किताब निकाल्यो, नगरपालिकाले पैसा दियो, उहाँहरूलाई प्रति म आभार प्रकट गर्न चाहन्छु। मलाई लेख्न भनिएको थियो, मैले समय नपाएर लेख्न सकिनँ। जो जो साथीले लेख्नु भएको छ, जसले यो किताब प्रकाशित गर्नुभयो, त्यो किताबको प्रकाशकले के गर्छ मलाई लाग्छ भन्दा राम्रा मान्छेहरूको स्वभाव हस्तान्तरण हुन्छ, अनि अर्कोतिर कस्ता मान्छेहरू लाग्छन् त समाज बिगार्न भनेर पनि थाहा पाइन्छ। त्यसैले हामीले वासुदेव रिजालको सुरुको वासुदेव रिजाल, अन्तिमको वासुदेव रिजाल सबै पढ्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय प्रताप विष्ट सरलाई। म यतिखेर सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। यतिखेर हामीले दुईजना व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। एकजना हुनुहुन्छ लोकगायक हुनुहुन्छ सोमबहादुर लामा भने अर्को समाजसेवी हुनुहुन्छ कृष्णप्रसाद नेपाल हुनुहुन्छ। उहाँहरू दुईजनालाई सम्मान गर्ने कार्यक्रम हो यो। तर हामीसँग कृष्णप्रसाद नेपाल निमेश सरलाई अनुरोध गर्दछु। त्यसै गरी टीका लगाइदिनु हुनुको लागि आरसी सरलाई अनुरोध गर्दछु। हामीसँग संरक्षक हुनुहुन्छ विमला रिजाल पनि हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा खाम दिनुहुन आरसी सर र विमला म्यामलाई खाम दिनुहुनुको लागि पनि अनुरोध गर्दछु। हामीले उहाँलाई रु 50,000 राशिको पुरस्कार समर्पण गरेका छौँ र उहाँको सुदीर्घ जीवनको हामी कामना पनि गर्दछौँ। लोकगायक जो मकवानपुरमा हामीले उहाँका चर्चित गीतहरू सुनेर हुर्कियौँ, उहाँलाई हामीले आज यहाँ सम्मान गर्न पाउँदा वासुदेव रिजाल स्मृति प्रतिष्ठान आफै सम्मानित भएको हामीले महसुस गरेका छौँ र तपाईँहरूले उहाँलाई ताली बजाएर एकपल्ट
बढाउँ, भाषा बढाउँ।
हेटौँडा मकवानपुर 2064 श्री सोमबहादुर घलान लामाज्यू, हेटौँडा उपमहानगरपालिका 17, मकवानपुर जिल्लाको भीमफेदीमा विक्रम सम्वत 1999 सालमा जन्मनुभई शिक्षण पेसाको साथसाथै 2032 सालमा आलु र तामा हजुर छेपारोलाई जामा बोलको चर्चित गीत लगायत दर्जनौं गीत रेकर्ड गराई मकवानपुरको चिनारी गराउन सफल हुनुको साथै लोकभाकाको संरक्षण सम्वर्धनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नगद राशि रु 50,000 सहित वासुदेव रिजाल स्मृति सम्मान 2081 समर्पण गरिएको छ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ। भैरवी रिजाल संरक्षक, अनिता नेउपाने सचिव, आरसी रिजाल अध्यक्ष, मीना कुमारी लामा प्रमुख अतिथि। उहाँको कोही प्रतिनिधि आइपुग्नु भएको भएदेखि कृपया अगाडि आइदिनु होला। यदि होइन भनेदेखि यो सम्मान आदरणीय मिना दिदीबाट लिएर आरसी सरले नै राखिदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु। समाजसेवी हुनुहुन्थ्यो उहाँ चाहिँ हाम्रो यो वासुदेव रिजालको अनन्य मित्र पनि हुनुहुन्थ्यो। उहाँले आउने कुरा पनि गर्नुभएको थियो, तर विशेष कारणवश आइपुग्नु भएन। त्यो सम्मान हामीले वासुदेव रिजाल प्रतिष्ठानले उहाँलाई उहाँकै घरमा गएर समर्पण गर्ने नै छौँ। यतिखेर हामीले दुईजना व्यक्तिहरूलाई सम्मान गरिसकेका छौँ। चाहन्छु आफ्नो केही सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि म सर्जक सञ्जाल मकवानपुरका निमेश निखिल सरलाई यहाँ बोलाउँछु। त्यसपछि हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
नेपालको पैसा चाहिँ कति हो? 50 हो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
नेपालको भने होइन, कृष्ण नेपालकोलाई चाहिँ भने।
15,000।
आधुनिक हेटौँडा नगरका परिकल्पनाकार, हेटौँडा गाउँ पञ्चायतका अन्तिम प्रधान पञ्च र हेटौँडा नगर पञ्चायतका प्रथम प्रधान पञ्च वासुदेव रिजालको स्मृतिमा प्रकाशन भएको यो वासुदेव रिजाल स्मृति ग्रन्थ लोकार्पण समारोह एवं सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख मीना कुमारी लामाज्यू, सम्मानित व्यक्तित्वहरू, त्यसै गरी मञ्चमा विराजमान अतिथि महानुभावहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका साहित्यकार, पत्रकार, समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठा आर्जन गर्नुभएका महानुभावहरू, साथै वासुदेव रिजालको परिवार जन सम्पूर्णमा मेरो सादर नमस्कार छ। वासुदेव रिजालका बारेमा यो पुस्तकमा धेरै कुराहरू लेखिएका छन्, त्यसकारणले म उहाँका बारेमा खासै केही पनि भन्दिनँ। उहाँलाई चिनाउनका लागि यो ब्यानरमा लेखिएको कुरो नै पर्याप्त छ जस्तो लाग्छ। हेटौँडा नगरका प्रथम प्रधान पञ्च भनिएको छ, जसको एउटा दूरदर्शी योजनाका कारण आज हामीले यो हेटौँडा बजारको खाका देख्न पाएका छौँ। यो उहाँको दूरदर्शिताको परिणाम हो। त्यस्ता व्यक्तित्वलाई को नाममा प्रतिष्ठान बनेर उहाँले गरेका योगदानलाई, उहाँको व्यक्तित्वलाई परिचित गराउने खालको यो ग्रन्थ जुन प्रकाशन भएको छ, यसमा नगरपालिकाले पनि सहयोग गरेको छ। यसप्रति म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। साथै यो यस्तो एउटा गम्भीर ग्रन्थको सम्पादनको जिम्मा यस प्रतिष्ठानले मलाई योग्य सम्झेर दिएको छ र यो ग्रन्थको एउटा सम्पादकका नाताले पनि म प्रतिष्ठानप्रति हार्दिक आभार प्रकट गर्दछु। यसमा रहेका राम्रा पक्षहरूको भागीदार तपाईँहरू हुनुहुन्छ, जसले यहाँ विभिन्न रचनाहरू लेख्नु भएको छ र यसमा भएका कमी कमजोरी चाहिँ मेरा सीमितता हुन् भन्ने बुझिदिनु होला। यति भन्छु र आज हाम्रो प्रमुख अतिथि नगर प्रमुखज्यूको जन्मदिन पनि रहेछ, उहाँलाई जन्मदिनको शुभकामना भन्दै मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद निमेश सरलाई। सर्जक सञ्जाल मकवानपुरका संयोजक हुनुहुन्छ। उहाँले सम्पूर्ण साहित्यिक सङ्घ संस्था र सम्पूर्ण साहित्यकार र तपाईँ उपस्थितको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आउँछौँ। हामीसँग खाजाको व्यवस्था पनि छ र तर आज हाम्रो प्रमुख अतिथि काठमाडौँबाट आइपुग्नु भएको छ र विभिन्न ठाउँमा कार्यक्रमहरू छ, उहाँ साह्रै व्यस्त हुनुहुन्छ। त्यो व्यस्ततालाई हामीले पनि मनन गर्दै अबको पालोमा आजका प्रमुख अतिथि आदरणीय नगर प्रमुख मीना कुमारी लामाजीलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका अनिता बहिनीलाई। वासुदेव रिजाल स्मृति प्रतिष्ठानबाट आयोजित यस महत्त्वपूर्ण कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका आदरणीय सभाध्यक्ष आरसी रिजाल सर, सम्मानित हुनुहुने आदरणीय व्यक्तित्व सोमबहादुर घलानज्यू, हाम्रा दाल सर, ड्यासमा बस्नुहुने निमेष निखिल सर, हाम्रा इतिहासकार हेटौँडाका अग्रणी व्यक्तित्व केदार न्यौपानेज्यू, सम्पूर्ण आदरणीय यस कार्यक्रममा उपस्थित भएका आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले साँच्चै नै सम्झाउनु पर्ने व्यक्ति आदरणीय व्यक्तित्वको आज सम्मान, उहाँको विषयमा लेखन जुन यहाँ प्रस्तुत गरेको छ यो आफैमा महत्त्वपूर्ण छ। हेटौँडा उपमहानगरपालिकाको प्राङ्गणमा हामीले उहाँको शालिग राखेको तपाईँले देखिरहनु भएको छ। हामी उपमहानगरपालिका सधैँ उहाँहरूको आभार पनि व्यक्त राख्न चाहन्छु। यसले उहाँको जीवनी मात्रै होइन, हेटौँडाको परिकल्पना कसरी भयो, हेटौँडा कसरी विस्तार भयो, हेटौँडालाई कस्तो रूप थियो भन्ने विषयमा पनि मलाई यो सरस्वती किताबमा छ जस्तो मलाई लागेको छ। किनभने व्यक्तिसँग सम्पत्ति भनेको उसको इतिहास, उहाँको इतिहास हो। त्यो इतिहास जोडेर नै अवश्य तपाईँले त्यो किताब तयारी गर्नुभएको छ र म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले नगरपालिकाले यो सानो कार्यक्रम हामीले आयोजना गर्नका लागि प्रतिष्ठानसँग समन्वय गऱ्यौँ। मलाई लाग्छ एउटा यस सन्दर्भमा हेटौँडाको इतिहास बोकेर हिँड्नुहुने हाम्रो आरसी रिजाल सर, मलाई 2-3 महिना उहाँ आउनु भएन भने कहाँ जानुभएछ सर, बिराम हुनुभयो क्या हो भने जस्तो मलाई फिलिङ हुन्छ। कहिले यहाँनिर हाम्रो सरहरू बसिरहनु भएको छ, हाम्रो केदार सर नेपाली सर आउनु भएन भने त्यो हेटौँडाको त्यो फलाना चाहिँ सोध्नुपर्ने थियो, कहाँ जानुभएछ भनेर हामीले खोज्ने गरेका छौँ। मैले अग्रज व्यक्तित्वहरू नै हाम्रो इतिहास हुन्। इतिहासले भविष्यमा र यसलाई जीवन्त राख्छ, त्यो हामीले बुझेका छौँ। सबैजना यो लाइनमा तपाईँहरू लाग्नुभएको छ। पछाडि पछाडि निमेष निखिल सरले त्यसलाई एउटा परिपूर्ण, यसलाई भरिपूर्ण बनाउनु भएको छ र अहिले यसलाई अझ पनि बढावा गरेर लैजाने चाहिँ के गर्ने भन्ने कुरा पनि हामी बिचमा छलफल भएको थियो। यो रकम छुट्यायो, कार्यक्रम गर्यो, सकियो, तर यसलाई निरन्तरताको चाहिँ हामीले आवश्यकता महसुस गरेर तपाईँहरूको प्रतिष्ठानमा बरु हामीले अक्षय कोषलाई एकमुष्ट रकम दिने, त्यो रकम बरु परिचालन गरेर के गर्न सकिन्छ त्यसलाई परिचालन गर्ने हाम्रो योजना बनाएको छौँ। आरसी सरसँग हामी कुरा पनि गरिसकेका छौँ। आगामी दिनमा हामी त्यसरी अगाडि जाने म प्रतिबद्धता पनि गर्न चाहन्छु। र हेटौँडाको विकास क्रममा धेरै कुराहरू तपाईँ हामीले सोचेको जस्तो, तपाईँ हामीले गर्न चाहेको जस्तो त्यतिखेर सजिलो थिएन। अहिले हामीसँग पैसा पनि छ, हामीसँग साधन पनि छ, स्रोत पनि छ, हामीसँग यो चाहिँ जनशक्ति पनि छ, तर पनि हामीले अझै पनि मानवको विकास र बुझाइमा चेतना अझै भर्न सकेको छैन। मलाई लाग्छ त्यतिखेरको अवस्थामा बाटोघाटो निर्माण गर्नका लागि कुटो कोदालै प्रयोग गर्नुभयो या मेसिन गर्नुभयो या कस्तो चाहिँ इन्जिनियर थियो होला भन्ने कुरा लाग्छ। अहिलेको समयमा यति बुझेँ, हामी यतिसम्म चाहिँ सक्षम छौँ कि दाजुभाइकै झगडामा एक हात जग्गामा पनि मुद्दा हामीले मिलाइरहनु पर्ने अवस्था हुन्छ। एक बित्ता जग्गामा पनि मेयरले चाहिँ मिलाउनुपर्छ, त्यो मेयर यहाँ उभियो भने उसो के कुरा सुन्नु नत्र भएदेखि दिँदैन भन्ने कुरा झगडा गरिरहनु पर्ने अवस्था हुन्छ। त्यतिखेर पनि मलाई लाग्छ सजिलो पनि थिएन होला। त्यो कारणले पनि त्यस्तो जटिल अवस्थामा पनि हेटौँडाको एउटा सौन्दर्यलाई भरिपूर्ण बनाउनु भएको छ। धेरै चाहिँ प्रमुखहरूले यहाँ योगदान दिनुभएको छ।
उहाँहरूलाई पनि म यतिखेर सम्झाउन चाहन्छु। हाम्रो निरशङ्कर श्रेष्ठ दाइ सधैँ अमर हुनुहुन्छ, जुन चाहिँ अहिले हेटौँडा हुप्रा चौरदेखि लिएर धेरै कुराहरू चाहिँ यहाँ सेटल गर्नुभएको छ। यो अबको फेरि योगदानमा फेरि पनि तपाईँहरूको मलाई सहयोगको अपेक्षा पनि गर्न चाहन्छु, तपाईँहरूको सुझावको पनि अपेक्षा गर्न चाहन्छु। यो तपाईँहरूले धेरै अझ इतिहास तपाईँहरूमा छ, त्यसलाई फेरि यसलाई कार्यान्वयन गर्न म अझै चाहन्छु र तपाईँहरूको यो चाहिँ बुद्धिजीवी वर्गमा तपाईँहरूले मलाई सुझाव दिनुहुन्छ भन्ने कुरा पनि मैले आशा राख्दै यो भव्य कार्यक्रमका हार्दिक बधाई तथा शुभकामनासहित मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथिलाई। उहाँले जुन मकवानपुरमा एउटा सहरको परिकल्पना गरेर जसरी यो सहरको विकास भइरहेको छ, त्यो विकासमा अरू हातहरू थप्नको लागि यतिखेर उहाँले आफ्नो प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ र उहाँलाई विशेष धन्यवाद भन्दै हामी कार्यक्रममा आज सोमबहादुर लामाले गाउनुभएको गीतलाई यतिखेर जोड्न चाहन्छौँ र त्योभन्दा अगाडि उज्जवल शर्मा भण्डारीलाई उहाँको बारेमा केही, सोमबहादुर लामाको बारेमा केही भनाइहरू राखिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। तपाईहरूले सुनिरहनु भएको नाम र आज धेरै वर्षपछि हामीले उहाँलाई यसरी यो मञ्चमा देखिरहँदाखेरि र हामी असाध्यै खुसी भएका छौँ। उहाँको बारेमा धेरै जान्ने, अझ धेरै उहाँलाई नजिकबाट चिन्नुभएका उज्जवल शर्मा भण्डारीले आफ्ना केही भनाइहरू राख्नुहुनेछ।
मैले सम्बोधनलाई यथोचित राखेँ। यहाँहरू उपस्थित हुनुहुने सम्पूर्णमा मेरो नमस्कार। म सोमबहादुर सरसित म पनि सानै थिएँ, बाँसुरी बजाउँथेँ। उहाँहरूले गाउनुभएको गीतहरूमा मैले थुप्रै पटक बाँसुरी बजाएको छु। त्यो बेलामा स्टेजमा चढेर चाहिँ बाँसुरी बजाउने म पनि पर्थेँ। उहाँसित एकदम श्रद्धा लाग्छ होइन। म चाहिँ खास उहाँको सानो चिनारी परिचय दिनको लागि तयार भएर बसेको थिएँ। त्यसै क्रममा 1999 साल माघ 12 गते बुवा लालबहादुर घलान, आमा इन्द्रमाया घलानको कोखबाट जन्मनुभएका सोमबहादुर लामा घलान देश तथा विदेशमा ख्याति कमाइसक्नुभएका वरिष्ठ लोकगायक हुनुहुन्छ। श्रीमती रत्नकुमारी लामा, छोरा विभोर घलान हुनुहुन्छ भने उहाँको जन्म चाहिँ भीमफेदीमा भएको थियो। अहिले उहाँ हेटौँडा 10 नमुना टोल कर्रामा बस्नुहुन्छ। उहाँको शैक्षिक योग्यता आइकम हो। उहाँले महेन्द्र मावि भीमफेदीबाट मकवानपुर जिल्लाकै पहिलो तामाङ विद्यार्थीको रूपमा एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएको थियो। अनि 2032 सालमा रेडियो नेपालमा गीत रेकर्ड गर्नुभएको थियो। 40को दशकमा हुँदा हामी सबैले सुनेको गीत अहिले हामी सुन्छौँ पनि, आलु र तामा हजुर छेपारोलाई जामा भन्ने बहुचर्चित गीत उहाँकै शब्द र सङ्कलनमा उहाँ आफैले गाउनुभएको थियो। उहाँ पहिला भीमफेदी बस्नुहुन्थ्यो। त्यसपछि हेटौँडा आएपछि रातोमाटे गाउँ पञ्चायतको, तत्कालीन रातोमाटे गाउँ पञ्चायतको प्रधान पञ्च पनि हुनुभएको थियो। अनि आधुनिक राष्ट्रिय मावि भुटनदेवी माविमा शिक्षकको रूपमा काम गर्नुभएको थियो। साथै टिसिएनमा पनि उहाँ जागिरे हुनुहुन्थ्यो। राष्ट्रिय तथा स्थानीय अनेकौँ साङ्गीतिक कार्यक्रमहरूमा उहाँको प्रस्तुति जोरदार रूपमा हुने गर्थ्यो, जसमा म पनि सहभागी हुन्थेँ। उहाँले थुप्रै सम्मान र पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। म थोरै मात्र भन्छु। तामाङ सञ्चार समूहले सम्मान गरेको छ, शुभारम्भ सांस्कृतिक कला केन्द्र, भुटनदेवी अल्मुनाई, साहित्य सङ्गम, तरङ्ग सांस्कृतिक परिषद, मकवानपुर तामाङ कलाकार सङ्घ, शहीद स्मारक विकास समिति, राष्ट्रिय प्रजातान्त्रिक सांस्कृतिक मञ्च 3 नम्बर प्रदेश, हेटौँडा नाचघर, 10 नम्बर वडा कार्यालय लगायत थुप्रै थुप्रै ठाउँहरूबाट सम्मानित भइसक्नु भएको आदरणीय सोमबहादुर सरलाई मेरो तर्फबाट फेरि नमन गर्दै म बिदा हुन्छु। हस्।
गीतलाई सुन्नेछौँ।
सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। र यहाँ हाम्रो यस हेटौँडा नगरका प्रमुख प्रथम प्रधान पञ्च वासुदेव रिजाल स्मृति ग्रन्थ विमोचन कार्यक्रम तथा यस पुरस्कार वितरण कार्यक्रममा सम्मान समर्पण कार्यक्रममा श्री सोमबहादुर लामा सरलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो यस आयोजकको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण शुभचिन्तक, साहित्यप्रेमी, साहित्यकारहरू, हाम्रा स्कुले मित्रहरू र हाम्रा रिजाल बन्धुहरू, सम्पूर्ण नाताभित्रका बन्धु, काका काकी, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म यस कार्यक्रम सफल बनाउन जुन उत्साहपूर्वक उपस्थिति भइदिनु भयो त्यसको लागि म मेरो आत्माको अन्तरालबाटै हार्दिक शुभकामना व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। प्रमुख अघिल्ला वक्ताहरूले सबै कुराहरू त भनिसक्नुभयो, अन्तमा छुटेको एक दुईवटा कुरा म पनि बताउने छु। श्री सोमबहादुर सर स्कुलमा हामीलाई सानो स्मरण गर्दा कक्षा 3 मा पढाउन आउनुहुन्थ्यो र त्यतिखेरै उहाँले लेखेको गीत सायद 28-29 सालतिर होला, त्यतिखेरै आलु र तामाहरू भनौँ, आलु र तामा हजुर छेपारोलाई जामा भन्दाखेरि हामी खुसीले गदगद भएर नाच्थ्यौँ। अझ शुक्रबार शुक्रबार त नाचगानको कार्यक्रमै हुन्थ्यो, खुब रमाइलो हुन्थ्यो। त्यसपछि स्कुले जीवनपछि उहाँ अलिक राम्रो जागिरको सिलसिलामा टिसिएनमा जानुभयो र अघि एउटा के छुटेछ भने उहाँ रातोमाटे गाउँ पञ्चायतको प्रधान पञ्च समेतको जिम्मेवारी वहन गरिसक्नु भएको रहेछ। त्यो अघि अघिल्लो वक्ताहरूले भन्न छुटेछ, ठिक छ। र उहाँलाई हामी सकेसम्म वर्षको एक दुई पटक पनि हाल कर्रामा उहाँ बस्नुहुन्छ, फरेस्ट्री कम्पाउन्डको सँगै हामी भेटघाट गर्ने कार्यक्रम गर्छौँ। यसरी यो कार्यक्रम सफल बनाउन जुन ढङ्गले उत्साहपूर्वक आइदिनु भयो र इतिहासलाई नबिर्सौँ, the history is a story, the story of changing time, परिवर्तित समाजको कथा नै इतिहास हो भन्ने कुरालाई नबुझौँ। जसले जुन अवस्थामा थियो, जुन बाटोघाटो, मेसिन औजार, इक्विपमेन्टहरू थिएन, त्यतिखेर मान्छे लगाएर गोरेटो बाटो बनाउने, मान्छेलाई सम्झाएर कन्भिन्स गराएपछि बाटो ठुलो भएपछि यातायात सुविधा हुन्छ, पसलहरू खुल्छ भन्ने जुन एउटा विकासको लहर ल्याउन प्रयत्न गर्नुभयो। नगरपालिकाको पहिलो प्रधान पञ्च वासुदेव रिजाल भए जस्तै अहिले हाम्रो मकवानपुरको इतिहासमा पहिलो नगर प्रमुख महिला मिना लामा भएकी छिन्। यो पनि इतिहास र गर्व गर्न लायक कुरा हो। उहाँ गइसके तापनि उहाँलाई फेरि फेरि धन्यवाद भन्दै हाम्रो जस्तो वरिष्ठ पत्रकार प्रताप सर आउनु भएको छ, उहाँलाई पनि पुराना कुराहरू जानकारी छ र पुराना लेख रचना र आफूले डायरीमा राखेका कुराहरू जानकारी गराएर यस्ता स्मारक ग्रन्थ र खण्ड काव्यहरू प्रकाशन हुने सिलसिलामा जम्मा गरेर कलेक्सन गरेर सम्बन्धित व्यक्तिलाई दिएर सहयोग गर्नु र इतिहासलाई उजागर गर्नुहुन र हेटौँडाको पहिचानलाई कायम राख्नुहुन र रिजाल परिवारले गरेको योगदान त्यतिखेरकोलाई पनि बिर्सनु हुने छैन भन्ने साथै म सम्पूर्ण उपस्थितमा धन्यवाद साथै हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद भन्छु। आफ्नो मन्तव्य यहीँबाट छाया पर्छु। हस्, धन्यवाद।
धन्यवाद विनोद सरलाई। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कृपया खाजा खाएर मात्र तपाईँहरू जानुहोला। तपाईँहरू सबैलाई यो मञ्च दिन मन थियो, तर समय अभावको कारण आज धेरै कार्यक्रमहरू पनि छन् र तपाईँहरू जो जो उपस्थित हुनुभयो उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका सभाध्यक्ष वासुदेव रिजाल स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय आरसी रिजाल सरलाई यो मञ्च हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।
हेटौँडाको बुढो कम्तीको नठान, हे मुढो हेटौँडाको बुढो कम्तीको नठान भन्नु पर्यो। अहिले उयोमा अर्कै किसिमको थियो होइन। अब धेरै लामो राम्रो शमशेर राणाले, तर त्यहाँ फस्नु भएन। त्यहाँ फस्यो भए आज हामीले यो कार्यक्रम गर्न पाउँदैन थियौँ। भने उहाँको हामीले मान्ने पक्ष के भन्दाखेरि एउटा इमान्दारी व्यक्तित्व हो। अब कसैले कति खाए अलिअलि खानुहुन्थ्यो भन्नुहुन्थ्यो। अब के भन्नु, लक्ष्मीप्रसाद देवकोटाले क्यान्सर रोग थियो, चुरोट ताने ताने गर्थे। भूपी शेरचन त्यति राम्रो कविता लेख्थे, जाँड खा खाइ गर्थे। तर लक्ष्मीप्रसादलाई हटाउन त सकिँदैन अब होइन। एउटा ठुलो आदि हुनै छ उसको साहित्य क्षेत्रमा भन्ने भुकीलाई के त भनौँ, कि मिरमिरे तारा झरे नगरे हुँदैन के त्यो सन्तान त्यो लाइन मान्छेले अहिलेसम्म सम्झिरहेको छ कि। त्यो उहाँको पनि हामीले के सम्झिने भन्दा राम्रो पक्ष सम्झिनु, त्यो एउटा इमान्दार भएको हिसाबले आज तपाईँ हामीले यहाँ सबै जम्मा भएर चाहिँ यो कार्यक्रम गर्न सक्यौँ। अब उहाँको बारेमा सबै किताबमा चाहिँ मैले पनि लेखेको छु। उहाँ बहुप्रतिभाशाली व्यक्तित्व, कविता लेख्नुहुन्थ्यो है। मेरो त अब वंशी पनि पर्नुभयो 13 दिनको। उहाँको घरमा गएर भेटघाट गरेर यी कुराहरू अब तपाईँले किताबमा पढ्दा चाहिँ ठिक हुन्छ। अब कता जाउँ त, अब कता चाहिँ टुङ्ग्याउँतिर लागौँ। अब फेरि हाम्रो रिजाल खला, एउटा रिजाल खलेको बारेमा सुन्नुहुन्छ, तपाईँहरूलाई काम लाग्छ। यो रिजाल खलेभित्र हाम्रो हेटौँडा रिजाल यति घनिष्ठ छौँ कि हामी एउटालाई पढ्दा अर्को पुगिहाल्छौँ, कुनै कार्यक्रम गर्न आयो कुनै घर पनि छुट्दैन। अहिले हेर्नु त कुनै घर छुटेको छैन, सबै घरबाट एउटा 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 एउटा। यस्तो संस्कार तपाईँहरूको पनि होस् न है। हाम्रो रिजालको पनि त्यस्तो छ कि एउटाको पुरै उपस्थित भइदिनुहुन्छ होला है, हाम्रो फलाना कार्यक्रम होइन फक्कै उपस्थित। यति खुसी लागेको छ कि आज रिजाल परिवार सम्पूर्ण देख्दा कुनै घर पनि छुट्नु भएको छैन। तपाईँ हाम्रो जस्तै यो हेटौँडाका अरू परिवारले पनि हाम्रो अनुकरण गरे हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। अब उहाँहरू अलि मुसमुसा हान्नुहुन्छ, यो कुरा राम्रो हो कि त्यसरी जानुपर्छ, कसरी बुझ्नुहुन्छ। अब यो कार्यक्रम म अन्तिम पारेँ है। अब एउटा त्यहाँ छोरीहरू बन्थ्यो नि, छोरीहरूलाई यसो अर्ती दिएर म हिँडिहाल्छु। पहिला हाम्रो पालामा चाहिँ गाउँघरतिर सिलोक भन्थ्यो कि, कसरी भन्थ्यो भने, हे भाते भतुवा लङ्गौटी मुतुवा सडेर बोल्छस् अति, हिर्काउला मुखमा झुन्डाउला रुखमा होला है तेरै खती। अब यही ल्याएर छोरीहरूलाई, अब बाउ छोरी बिचमा बाउले के भन्छ छोरीले के जवाफ दिन्थेन। अब हे छोरी मन पेटमा तिमीले नरोक्नु है केही विकार, टुसायो भने त्यसले तिम्रो गर्दछ साह्रै विकार। छोरीको जवाब, भुलचुकमा केही गल्ती हुन गए नभनिदिनुहोस् है धिक्कार, बोयफ्रेन्ड बाहेक अरूको हेडेडी हुँदै हुँदैन शिकार। राम्रै शिक्षा पाएकी होलिउ हे कलेज पढ्ने छोरी, फुरुमाइस धेरै नगर्नु हे मोरी, पल्ला है गर्न चोरी। छोरी जवाब दिन्छ, सारी त्यागी मिनिस्कट धरी बन्छु आधुनिक परी, कपाल ठुटै पारी काट्छु हे डेडी चिम्टी जोगाउने गरी। बाउले भन्छ, रात बिरात नहिँड्नु हे छोरी जमाना छ है खराब, ती हिँड्छन् राष्ट्रभक्तहरू यहाँ साँझै नपरी सराब। छोरीले भन्छ, बिगार बिर्साइदिइहाल्यो मानव, म होइन गाउँकी गोरी, कुम्फो कराते सिक्या छु हे डेडी, हानिदिन्छु खोजे जोरी। अन्तिमलाई, हे छोरी तिमी त पहेँली पुतली, रूपै छ तिम्रो अपार, दाइजो कम ल्याइस भनेर पुतली गर्ने पो हुँ कि हपार। आर्थिक मार पारी हजुरहरूलाई जान्न म कष्ट भोगाई, साथ मात्र दिनुहोस् त हे डेडी, ल्याउँछु यही ज्वाइँ भगाई। भन्दै यस्तै यस्तै रमाइलो गर्दै किताब यसो पढिदिनु होला, फेरि भविष्यमा पनि हामी बोलाउँछौँ। हाम्रो चाहिँ सबभन्दा मलाई मन परेको के भने रिजाल दाजुभाइ खोला चाहिँ कुनै पनि रिजाल कार्यक्रम भत्तै आउने कि यस्तो चाहिँ प्रेरणा अरू अरू परिवारमा पनि होस् भन्ने कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।